मैले जुन दिन शपथ ग्रहण गरेँ त्यही दिनै पहिलो निर्णय नै मेरो के थियो भने
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालको फौजदारी न्याय प्रणालीमा बिगो निर्धारण गलत तरिकाले हामीले गर्दै आएका छौँ। बिगो निर्धारणको वस्तुनिष्ठ कुनै स्थिति रहेन। त्यसले गर्दा बिगो निर्धारणलाई वैज्ञानिक कसरी बनाउन सकिन्छ भन्ने आधारमा त्यसको लागि रिकमेन्डेसन गर्नको लागि नायब महान्यायाधिवक्ता खेमराज गेवालीजीको संयोजकत्वमा हामीले कार्यदल गठन गऱ्यौँ। त्यो कार्यदलमा प्रधानमन्त्री कार्यालयदेखि लिएर कानुन मन्त्रालयदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर सबै ठाउँबाट नेपाल प्रहरीको समेत प्रतिनिधि राखेर हामीले त्यसको रिपोर्ट ल्यायौँ र त्यसको बेसमा हामीले अहिले फौजदारी कार्यविधि संहिता संशोधन गरिरहँदा, अपराध संहिता संशोधन गरिरहँदाखेरि बिगो निर्धारण गर्दाखेरि के के कुरालाई ध्यान दिनुपर्छ भनेर छुट्टै विषय हामीले राख्दैछौँ। यो अहिलेसम्म कानुनी व्यवस्थामा थिएन। आजका दिनसम्म बिगो कसरी निर्धारण गर्ने भन्ने बारेमा कुनै कानुनमा लेखिएको छैन। अहिले पहिलो पटक हामीले यो इन्सर्ट गर्दैछौँ बिगो निर्धारणको सन्दर्भमा। त्यसैले बिगो निर्धारण अहिलेसम्म चाहिँ उपयुक्त भएन भनेर मान्यज्यूहरूले जे भन्नुभएको छ त्यो हामी आफैले महसुस गरेका छौँ। महसुस गरेकै कारणले गर्दाखेरि यो संशोधन गर्न खोजिएको पनि हो र अब हजुरहरूको हातमा आइपुग्छ। त्यो आइसके पछाडि त्यसमा के थपघट गर्नुपर्ने रहेछ भनेदेखि मान्यज्यूहरूले त्यसमा सार्वभौम संसदको हैसियतमा आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब यस पछाडि अरू केही विषयहरू मैले यो सबै हामीहरूले गर्न लागेको परिवर्तनहरूको बारेमा मैले भन्दिनँ। हाम्रोमा एउटा अवस्था चाहिँ कस्तो रह्यो भनेदेखि जाहेरी दर्ता गर्नु भनेको जाहेरीमा उल्लेखित व्यक्तिहरू थुनामा राख्नुपर्छ भन्ने हाम्रो मिसकन्सेप्सन रह्यो। आज मिडियाको धेरै साथीहरू हुनुहुन्छ, मेरो अनुरोध के छ भन्दाखेरि मिडिया मार्फत सम्प्रेषण होस्, जाहेरी पर्नु भनेको मतलब मान्छे थुनामा लिएर जानुपर्छ भनेको चाहिँ होइन। तर हाम्रो बुझाइ के हो भने जाहेरी पर्यो, जाहेरी पर्दाखेरि जाहेरीमा लेखिया मान्छे किन पक्रिनस् भनेर भोलिपल्टबाट अब एक किसिमले भन्ने हो भने मिडियाहरूमा आउन थाल्छ। त्यो सोसियल प्रेसर अटोमेटिक पर्न थाल्छ। यो सोसियल प्रेसर मैले भने यो हजुरलाई हुन त प्रसङ्गवश एउटा प्रसङ्ग आइहाल्यो, म प्रधानमन्त्रीबाट नियुक्ति व्यक्ति हुँ, तर म आजका दिनसम्म के भन्छु भने भोलिदेखि के गर्नुहुन्छ थाहा छैन। आजका दिनसम्म कुनै मुद्दा चलाउनु या नचलाउनु भन्ने सन्दर्भमा प्रधानमन्त्रीले मलाई कुनै अनुरोध गर्नुभएको छैन। म त यो दावाका साथ भन्छु, कुनै मुद्दामा म एटर्नी जनरल नियुक्ति भएदेखि आजका दिनसम्म जति प्रोसिक्युसन भए या भएनन् त्यसको सोल रिस्पोन्सिबिलिटी त्यो मेरो र मेरो माताहतको कार्यालयको हो। त्यो यसमा कुनै पनि उसको छैन। हो, राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ कि भनौँ न, अरू नेताहरूले भन्नुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरू आउनुहुन्छ, हामीलाई भन्नुहुन्छ, कहिलेकाहीँ हाँसेर हामी भनिराखेका हुन्छ, मन्त्रीज्यूहरूले भनिराख्नुहुन्छ यस्तो भनेर। तर हामीले उहाँहरूले भन्नुभएको कुरोलाई कानुनको परिधिभित्र रहेर हेर्ने हो, कानुनको परिधिभित्र रहेर हेर्ने, त्योभन्दा बाहिरपट्टि गएर हामीले हेर्न मिल्दैन। हामीले त्यसमा त्यो प्राइम मिनिस्टरको कुनै पनि दबाब र प्रभावमा कुनै मुद्दा दायर या नदायर गर्ने भनेर भन्ने कुरो छैन।